गाइस,
हेर्नु न, यसको टाउको कहाँदेखि कहाँ।
दुइटा थन्दैछ थन्दैछ यहाँ।
आँखामा लाखौँ सपना बोकी।
Welcome back to my channel, it's me Ashok Rai. New new vlog start भइसकेको छ। न्यू न्यू भ्लग स्टार्टमा के छ, हेलमेट सफा गर्छ। मैले यत्रो दिन होइन पानी परेको थियो नि त, अनि त्यसमा मडगाड थिएन बाइकमा, त्यसले गर्दा हेलमेट फोहोर भइरहेको थियो। म त्यस्तो नोटिस नि गरिरहेको थिइनँ, तर आज हेर्दा अति फोहोर भइसकेको थियो, अति अति त के भन्नु, फोहोरबाट सफा भइसकेको छ बरु। लाउँदा लाउँदा होइन, पछाडि चाहिँ फोहोर छ कस्तो। यहाँ त मेरो फोनमा कस्तो हावा देख्दो रहेछ पछाडि घाम पऱ्यो भने होइन। यसरी अगाडिबाट हेर्नु गयो भने चाहिँ दामी देख्छ होइन। ए यहाँ हुन्छ टक्क लाएर यहाँ भयो, यहाँ माथि छ। यस्तो फोहोर भयो कि हेलमेट टक्क सफा गर्नु पऱ्यो फर्स्टमै, अनि त्यसपछि यहाँ पढ्नु छ आज होइन। अहिले 11 बजिसक्यो। हट, आज पनि बिदा, बाइक त्यहाँ बिदा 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 बिदा। 15 30 स्कुल खुल्छ कि के हो। ए 12को बोर्ड इक्जाम नि सर्यो ए खतरा होइन त। टिचरहरू त खतरा कि आन्दोलन गरेर इक्जामै सारिदिरहेको होइन, क्रेजी। अति गर्मी छ कि यिनीहरू कसरी बस्नु लागिरहेको मलाई। चल्लीहरूलाई पनि छोडिदिनु होइन, चल्ली ग्याङहरूलाई। किन डर चाहिँ कसैको छैन यहाँ, यिनीलाई कसैले खाला के गर्ला डर छैन होइन, किनभने यहाँ धेरै त्यस्तो उयोहरू आउँदैन, छोडिदिनु पर्छ। यस्तो गर्मी छ, हम्बस हुन्छ भित्र बस्न। ठुलो न ठुलो भइसक्यो यिनीहरू। हो, यो बच्चा नि हेल्दी भइसकेको छ, भाग्न थाल्छ यो। ऊ हेर्न आमाको माया, यसले यस्तो खान्छ, ऊ यिनीहरूले खान्छ अब नौवटा बच्चाहरूले। सो गाई चाहिँ टक्क लाएर मैले चाहिँ सफा गर्नु त खोजेँ कि, तर सफा चाहिँ भएन कि। तर यो पोटी चाहिँ गयो चराको, अनि यहाँ पछाडिबाट हल्का फुल्का सफा भएको त्यो चाहिँ मजाले कपडाले पुछ्नुपर्ने हुन्छ होइन, अनि त्यसपछि सफा भइहाल्छ। यिनीहरू यहाँ भएर आएको छन् होइन खेल्दै। मैले भर्खर नोटिस गरेँ यहाँसम्म पुगिसकेको छन्। वेट गाह्रो छ। ऊ कौवा कौवा, ओ सेट, कौवादेखि मलाई डर लागिहाल्छ है फेरि, तर त्यसो डराउनु पर्ने छैन, बच्चाहरू हेरिहाल्छ यसले होइन। त्यही तर हल्का फुल्का भयो भने डर त हुन्छ। कौवा के तर त्यसले आफ्नो खाना लिएर चाहिँ आएर रहेछ होइन, हाम्रो चल्ला खाना चाहिँ आएर हिँड्छ है। तर बेला बेलामा चेक गर्नु पर्ने हुन्छ। सो त्यही हो गाई चाहिँ हल्का फुल्का लेख्नु छ होइन, पढ्नु छ है, पढ्नु काम गर्नुपर्ने छ। सो गाई चाहिँ म चाहिँ यिनीहरूलाई होइन एकछिन हेर्न आएको थिएँ के गरेर राख्नु भनेर। यिनीहरू चाहिँ मलाई हेर्न आइरहेको, म चाहिँ यहाँ बसेर पढिरहेको थिएँ। अनि म चाहिँ पुरै झ्याल स्याल खोल्दैछु, फ्यान चलाउनु हुन्न होइन, त्योभन्दा चिसो हावा खाउँ भने यहाँ सिधै डाइरेक्ट हावा आउँछ भनेर खोलेको, हावा चाहिँ हावा चलिरहेको दामी नै। चल्लाहरू हेर्नु पर्ने हुन्छ है। मैले अघि एकछिन छोडेको थिएँ नि त होइन भ्लग स्टार्टिङमा, तर मैले चल्लाहरू भेटेको थिएन कि बच्चाहरू कहाँ छन् भनेर। भालेको चाहिँ डर लाग्छ नि मलाई त, ठङ्ग ठोक्यो भने तनाव परिहाल्यो नि। यहीँ रहेछ ल, एउटा दुइटा बच्चा एक्लै रहेको लास्टमा त, तिनवटा चारवटा लो बच्चा, पाँचवटा छवटा सातवटा आठवटै छ भनौँ न। एउटा अझै देख्यो भने कन्फर्मै हुन्थ्यो कि। आठवटै नौवटै बच्चाहरू रहेछ। एउटा बच्चा यहाँ भएर आएको जस्तो लागेको थियो कि। जस यिनीहरूलाई छोड्दै खेलिरह। फेरि यो डर चाहिँ के भने एउटा बच्चा यहाँ होइन, एउटा बच्चा पो त्यहाँ एक्लै छ कि। यिनीहरू मेरो पछि पछि गुड्डु लेखा केही देला कि भनेर होइन, खोज्ने खाने आफै होइन। अति गर्मी छ भने यो गर्मी चाहिँ कस्तो उयो है। तर चल्लाहरू धेरै त्यो जनावरको डाइनोसर जस्तै हुन्छ यो कुखुराहरू, अस्ट्रिचहरू के होइन। यही ठुलो साइज भएर कि ठुलो साइज होइन, हात्तीको साइज भयो भने त हामीलाई डर लाग्दैन त। यही नर्मल यही नि हात्तीको साइज भएर अनि दाँत नि हल्का तिखो तिखो भयो भने त हामी त डराइहाल्छौँ नि होइन। डाइनोसर त्यस्तै त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। सो गाई चाहिँ टक्क लगाएर बाइक स्टार्ट गर्दैछु म। एकछिन बाहिर कहाँ जानु छ होइन, कहाँ होइन जानु छ, त्यसैले टक्क लगाएर अब चाहिँ चल्लेहरूलाई यहाँ राख्नुपर्ने छ। चल्ले ग्याङहरू कहाँ छन् होइन, यिनीहरूलाई राख्ने टाइम भइसकेको छ है। म बाहिर जानलाई यसै राख्नु परिहाल्छ है, मैले हेर्न भने अलिक तनाव हुन्छ नि त, त्यसैले। सो त्यो गाई चाहिँ यिनीहरूलाई राख्छु अनि भेट्छु है त। सो गाई चाहिँ टक्क लगाएर म चाहिँ यहाँ चल्लाहरू सबलाई पक्रिहाल्छु। लास्ट धौ धौ हालेँ होइन, मलाई चाहिँ ढिला भइसक्यो जानलाई। 2 बज्न आँटिसकेको छ होइन, 2 बजीतिर जानुपर्ने हो, 2 बज्न आँटिसकेको छ। अनि म अरू बेला झन् छिटो जान्थेँ, आज एकछिन पढ्दै थिएँ कि होइन, लेख्दै थिएँ, लेख्दै थिएँ, प्र्याक्टिस गर्दै थिएँ, टाइमको थाहा नै भएन। सो त्यो गाइज चाहिँ अब जानुपर्ने हुन्छ है। सो त्यो सो गाइज चाहिँ टक्क लाएर अहिले चाहिँ 7 बज्न आँटिरहेको छ। म चाहिँ बाहिर गएको थिएँ होइन, भर्खर आएँ, एक्सर्साइजै गर्नु गएको थिएँ, एक्सर्साइज गरेर आइसकेको छु होइन। शिव नानी यहाँ चाहिँ यस्तो सुतिरहेको, यस्तो आयो भुस या कुकुर भने गार्ड गर्नुपर्ने हो नि त घरलाई होइन। कुकुरै ताल आफ्नै तालमा छ भुसबाट पुरै कति नै ठुलै काम गरेर सुतिरहेको छ, सुतिरहेको चाहिँ पुरै थाकेर जस्तै होइन। उठाएँ त्यसलाई मैले थकाएर। अनि यिनीहरूलाई चाहिँ भोलि यिनीहरू चाहिँ धेरै काम गर्छ, धेरै डुल्छ होइन। त्यो त डुल्नु पनि डुल्दैन। एउटा कमेडी चिज देखाउँछ गाइस, हेर्नु न यसको टाउको कहाँदेखि आएर छ एउटा, ऊ अर्को झन् कहाँ चढेर रहेछ फटाहरू। यो राख्नुपर्ने हुन्छ यसरी। मेन काम भने चाहिँ मेरो यही हो, यो हो नि यसले यहाँ तल यसो ढाकिदिने, यहाँ पानी पऱ्यो भने नछिरोस् भनेर। अनि यहाँ यसरी एकचोटि एक झलक हानिदिने होइन। ओहो यहाँ त एउटा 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 बथानै छैन क्या हो, मैले त भेट्दैन, छ छ होला। यहाँ चाहिँ फेरि फाइटिङ हुन्छ क्या अहिले केटाकेटीहरूमा। एउटा बथान छैन जस्तो छ, हेर्नुपर्छ एकचोटि होइन। ए औ त्यो बथान यहाँ, तिनीहरूलाई यहाँ हालिदिन्छु है। जोगा चाहिँ दुइटालाई यहाँ हाल्छ है, यहाँ यहाँनिर छ त्यो दुइटा फेरि भागिदिए, दुइटा चाहिँ भागिदिइरहेको होइन। पकाएर हाल्दाखेरि तिनीहरू पकाएर हाल्नुपर्ने हुन्छ जसरी नै। त्यो नालीमा नछिरो भने पक्रिन्छ कि, नालीमा छिरो भने तनाव हुन्छ। ऊ ती छ, यिनीहरू आउँदैन आउँछ, आऊ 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 आऊ, फेरि नालीमा छिरो भने चाहिँ फेरि मलाई चाहिँ लास्ट रिस उठ्छ होइन। त्यो भएर नपुग्ने ठाउँमा पुगेपछि रिस उठ्छ नि त होइन। यिनीहरूलाई खोरमा पकाएर हालेर भेट्छु है। सो गाइस चाहिँ को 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 घर चाहिँ भित्र गइसकेको छ। यिनीहरू नि यहाँ छ, तल ढुक्क छु म, अरू चप गएको भनेर। तल 10वटा, माथि 4वटा, टोटल कतिवटा भयो? 14वटा। ल मेरो यो काम हुन्छ फर्स्टमा, अब बाइक राख्नुपर्ने हुन्छ, बाइक नि राखौँ, बाइक राखेको छैन मैले, बाइक उ त्यो छ, बाइक राखौँ, खाजा खाउँ, भोक लाग्छ अति होइन। दिउँसो खाजा नखाएर म निस्केको थिएँ होइन, यो क्या भोक लागिरह। शिवु त्यहाँ हेर्नु है, अल्छी थचक्क बसेर बच्चा दिनु लाग्यो नि होला होइन, बच्चा दिँदा फेरि हल्का गाह्रो त हुन्छ म बुझ्छु, तर अल्छी नि अल्छी, धेरै अल्छी भइसक्यो हाम्रो शिवु नानी है। यो नि बनाउने भने टाइमै भएन गाइस, यसलाई रिबिल्ड गरेर माछाहरूलाई मजाले माछा आउनु पाउनु भनेको छैन। माछाहरू चाहिँ हेल्दी छ, यहाँ भएको जति छ होइन सब हेल्दी छ, तर स्पेस चाहिँ धेरै भएन होइन, किनभने धेरै छ माछाहरू चाहिँ, स्पेस दिनुपर्ने हुन्छ। यो ट्याङ्कमै म छिटै बनाउँछु। यो ट्याङ्क होइन गाइस, यो लोकल माछाहरू यस्तो दामी छ नि कलर, एउटा यस्तो बल आएको कलर, त्यसलाई म छुट्याएर राख्नुपर्छ होइन। यहाँ भाले छ, त्यो भालेको यस्तो मिठो कलर छ कि नेचुरल कलर हो होइन, नेचुरल गफी हुन्छ नि, वाइल्ड गफीको यस्तो मिठो कलर छ, त्यसलाई म छुट्याएर राख्ने छु। म छक परेर राखेँ, त्यस्तो दामी हुन्छ गफी भइरहेको, त्यस्तो दामी छ कि कलर, पुरै ग्रिन कलर छ होइन, नेचुरल कलर हो नि त होइन। जस्तो यो त हाम्रो गफीहरू हुन्छ नि हामी पाल्दा, त्यो चाहिँ क्रस ब्रिडिङ गरेर बनाएको हो यो यस्तै मस्किटो फिसबाट। तर ओरिजिनल मस्किटो फिसको कलर नि कस्तो मिठो लाग्यो मलाई। अब ट्याङ्क सेटअप गर्नुपर्छ यो है, आज अहिले गरौँ गाइस होइन, अहिले टाइम छ नि त इनफ होइन, इनफ त छैन धेरै त होइन, तर एउटा छ यहाँ भाले, त्यो भालेलाई चाहिँ म छुट्याएर राख्छु कि। त्यो भालेलाई म रियल गफीसँग क्रस ब्रिडिङ गराउँछु एउटा पोथी लिएर, अनि गफीको बच्चा जन्माउने होइन, क्रस ब्रिडिङ गराउने कि भाले राम्रो लगाएर। सो गाइस टक्क आएर चाहिँ 10 बजिसक्यो, एकछिन म एकछिन भेट्छु भनेको, तर होइन त्यस्तो होइन, म एकछिन बसेको बसेको खानसान खाएँ, अनि त्यही त हो नि होइन, त्यही हो टाइम। सो त्यही हो गाइस चाहिँ आजको भ्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्मलाई धेरै धेरै धन्यवाद। अनि गाइसहरूलाई चाहिँ म अरूलाई मेरो साइकल र रियान भाइको साइकल देखाउँछु। रियान भाइले यहाँ लिएर आएको साइकल सोहन भाइको, अब रियान भाइ कहाँ गाउँ गएको खै कहाँ, त्यो आइसी लिएर जान्थ्यो होला, त्यो नै आएन। अनि दुइटा साइकल यसो थन्केछ यहाँ, यो मेरो साइकल हो होइन, पुरै यस्तरी छ, पछाडिको टायर यहाँ छ, साइकलको हालत यस्तो छ। यहाँ रियान पर्जित ऊ सुसोहन भाइको साइकल यहाँ छ, अगाडिको साइडमा टायरमा हावा छ कि छैन, पछाडिको चाहिँ छ यसमा, त्यसको अगाडिको चाहिँ अस्ति नै बिग्रेको थियो, हल्का हावा थिएन होइन, अहिलेसम्म धेरै दिन भइसक्यो नि त। टक्क लगाएर यहाँ छ यो, यहाँ छ मेरो दुइटै साइकल त्यही अब त्यही हो होइन। अब म चाहिँ छिटै बनाउँछु होला स्याटरडेतिर, अहिले टाइम छैन होइन, टाइम पाउँदैन अहिले दिउँसोतिर बनाउन जानलाई, त्यसैले अब शनिबार फ्री हुन्छ, त्यति बेला गएर बनाउने हो, बनायो भने चाहिँ। सो त्यही भएर चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट भ्लगबाट त्यसमा। Bye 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 bye.